राष्ट्रिय जनगणना 2078 अनुसार 20 देखि 29 वर्षको उमेर समूहको जनसंख्या 17.9% छ। अहिले उत्पादनशील र ऊर्जावान यो उमेर समूहको पहिलो प्राथमिकता विदेश पलायन भइसकेको छ। त्यसलाई समाज र घर परिवारको मनोविज्ञानले समेत मलजल गरिरहँदा राज्य लाचार भइरहेको छ। यसबाट भविष्यमा हुन सक्ने अनेक सामाजिक सांस्कृतिक समस्यासँगै देखा पर्न सक्ने जनसांख्यिक असन्तुलनप्रति राज्य उदासीन छ। वैदेशिक रोजगार विभागको पछिल्लो तथ्याङ्कले नेपालबाट दैनिक औसत 3000 युवा युवती रोजगारीको खोजीमा विदेशिने गरेको देखाएको छ। यसरी पलायन हुनेमा ठूलो हिस्सा पक्कै पनि 20 देखि 29 वर्षकै हुन्छ। नेपालले युवा जतिलाई विदेश पठाइरहँदा देखा परिरहेका समस्याहरूबारे गम्भीर भएर सोच्न ढिला भइसकेको छ। कोरोनापछि नेपालबाट अध्ययन भिसामा विदेशिने झन धेरै बढेका छन्। आर्थिक वर्ष 2078-79मा विदेश पढ्न जानका लागि नो अब्जेक्सन लेटर NOC लिने 1,14,000 रहेकोमा गत आर्थिक वर्ष 2079-80मा 1,09,836 जना छन्। शिक्षा मन्त्रालयका अनुसार हाल दैनिक औसत 1200 जनाले एनओसी लिने गरेका छन्। यो तथ्याङ्कबाट चालु आर्थिक वर्षमा एनओसी लिने 4 लाख हाराहारी पुग्ने देखिन्छ। सामाजिक र पारिवारिक बीच जति कमाए पनि नेपालमा के हुन्छ, कहिले विदेश जाने, यहाँ पढे अनुसारको जागिर पाइन्छ जस्ता अनेकौं प्रश्नको सामना गर्न बाध्य छन् युवा पुस्ता। अनि देशको अवस्थाले पनि साथ दिँदैन। यसबाट समृद्धिको विकल्प विदेश नै बनिरहेको छ। छरछिमेकका छोरा छोरी विदेश गइरहँदा बुबा आमा समेत आफ्ना सन्तान विदेश जाउन् भन्ने चाहना स्वाभाविक नै भइसकेको छ नेपालमा। हिजो आज दुईजना भेट हुँदा होस् वा घर घर, गल्ली गल्ली, चोक चोकदेखि लिएर कुनै पनि औपचारिक सभा समारोहमा समेत चल्ने र सुन्ने चर्चा नै विदेशकै हुन्छ। प्रगति र आर्थिक समृद्धिलाई समाजले सँगैको फलानो साथी विदेश गएर यस्तो प्रगति गरिसक्यो, उस्तो प्रगति गरिसक्यो, फलानो भने नेपालमै हल्लिरहेको छ भन्ने जस्तो निराशाजनक मूल्याङ्कन गरिदिन्छ। वैदेशिक रोजगार विभाग र शिक्षा मन्त्रालयले उपलब्ध गराउने निराशा लाग्दो तस्बिर यो देशका शासकहरूले थाहा पाएर पनि गम्भीर हुँदैनन् अनि भन्न पछि पर्दैनन्। नेपालमा 80,000को जागिर गरिरहेको युवा 80 लाख रुपियाँ तिरेर भए पनि पलायन हुन खोज्छ। यसबाट राज्यको अघोषित नीति नै युवालाई विदेश पठाउने त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। तर प्रश्न गर्ने जमात देशमै नभएपछि शासकहरूलाई हाइसन्चो भइरहेको छ। 2062-63 को आन्दोलनपछि नेपालको सत्ता राजनीतिको केन्द्रमा तीन शीर्ष नेता नै छन्। युवा जनसङ्ख्यालाई स्वदेशमा टिक्ने वातावरण सिर्जना गर्न नसक्नुमा उनीहरू नै प्रमुख जिम्मेवार छन्। गुणस्तरीय शिक्षा, रोजगार सिर्जना, भ्रष्टाचार न्यूनीकरण, सुशासन अभिवृद्धि भन्दा पनि नेतृत्वमा सत्ता लिप्सा नै हाबी छ। नेतृत्वको प्रवृत्ति कतिसम्म निराशाजनक छ भने उनीहरू निर्वाचनमा मत माग्ने बेलामा समेत जनताका छोराछोरीहरूलाई सित्तैमा विदेश पठाइदिन्छौँ भन्ने आश्वासन दिन पछि पर्दैनन्। नेतृत्वको चरित्र र सोचले नै नागरिकको मानसिकता निर्धारण गर्ने हुनाले युवा जमात जति विदेश जान खोज्ने प्रवृत्तिका लागि नेतृत्व नै जिम्मेवार छ। सत्ताको लुछाचुडीले अझै केही वर्षसम्म नागरिकका मुद्दा नेतृत्वको प्राथमिकतामा पर्दैनन् भन्ने निश्चित छ।